12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, बाङ्गाको बाङ्गै भने जस्तो। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो संस्कार भुल्यौँ कि, सभ्यता भुल्यौँ कि, शालीनता भुल्यौँ कि, नैतिकता भुल्यौँ कि, अथवा आफ्नोपन भुल्यौँ कि, मानवीयता भुल्यौँ कि, के भुल्यौँ खै? स्वदेशमा रहने स्वदेशमै रहनुभएको छ, विदेशमा जानुभएको जसले आफ्नो परिवारको माया, आफ्नो परिवारको कर्तव्यलाई आत्मसात गर्दै जिम्मेवारीलाई काँधमा राखेर अर्काको देशमा सुख दुःख, रातको निद नै दिनको भोक नै गरेर जुन कर्मको लागि जानुभएको छ, त्यहाँ जानुभएको आम दाजुभाइ दिदीबहिनीहरू पनि सबै होइन, केही दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो संस्कार, शैली, सभ्यता, धर्म, रीतिरिवाज, मानवीयता भुलेको जस्तो लाग्छ। हेर्नुहोस्, असलमा मानिस यदि साँच्चीकै ऊ असल छ भने उसले अरूलाई घृणा गर्दैन। भगवान् बुद्धले उहाँलाई हिर्काउन खोजेकोलाई हिर्काएको भए आज भगवान् बुद्ध कहलिनु थिएन। हुन त तेर्सो बाटो हिँड्नु र अरूलाई सन्देश दिनु अथवा सल्लाह सुझाव दिनु सजिलो त हुन्छ, ताँपो कुन सा कुन ड्याङको मुला होलास् र भन्नु होला, तर सकेसम्म यस्तो गर्नु हुँदैन मित्रहरू। जसले जुनसुकै डम्फु बजाओस्, मादल बजाओस्, होइन, हार्मोनियम बजाओस्, बंसी बजाओस्, होइन, अथवा चाहिँ तबला बजाओस्, बजाउन दिनुहोस्। हेर्नुहोस्, सबै कुराको निर्णय गर्ने अधिकार उपरवालाको हुन्छ, तपाईँ हाम्रो होइन। बेकार तपाईँ हामी एक आपसमा फजुलमा घोचपेच यत्र तत्र नाथ बोलेर कुनै फाइदा छैन। भलै भोलि बिहान तपाईँले बोले जस्तै तपाईँको बोलीको भन्दा विपक्षीहरूको सम्भवतः हालिमुहाली हुने स्थिति आयो भने ए फलानाले फलाना समयमा फलाना ठाउँबाट यस्तो कुरा बोलेको थियो नि भन्ने कुराले धेरैले धेरैलाई दुःख दिने, पिन्च गर्ने, अप्ठ्यारो पार्ने धेरै त्यस्ता खालका घटना दुर्घटनाहरू हामीले भएको देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। सबै कुरा यो जगजाहेर छ। त्यसैले मित्रहरू, आफूलाई संयमित गर्नुहोस्, कसैको लहलहमा नलाग्नुहोस्, दुई चार लाइक भ्यू आउँदैमा त्यसैमा वाइ वाइ नगर्नुहोस्। आफ्नो जे काम छ त्यो काम गर्नुहोस्, आफ्नो कर्मभन्दा ठुलो अरू केही छैन। हेर्नुहोस्, हिजो तपाईँ हाम्रो आमा बुवाको स्थिति जे थियो तपाईँ हाम्रो आमा बुवाको पौरखले थियो। आज तपाईँ हाम्रो स्थिति जे छ तपाईँ हाम्रो पौरखले छ। हामीलाई कसैले रातो डालो सेतो घाँस कसैले दिनेवाला छैन। आफ्नो कर्म गऱ्यौँ भने सबै कुरा हुन्छ, कर्म नगरे केही पनि हुँदैन। त्यसैले यस्ता कसैका अगाडि पछाडि जिन्दाबाद मुर्दाबाद गर्नु आवश्यक नै छैन। मन लागेपछि भोट दिए पनि हुन्छ, मन नलागे भोट दिने ठाउँमा नगए पनि केही फरक पर्दैन। भोट नदिन भने के छ र? हिजो आजसम्म हामीले यत्रो वर्षसम्म त हामीले भोट दियौँ नि, आज हामीलाई मिल्यो के र? भोलि मिल्ने के छ र? हिजो हामीले कसैका लागि जिन्दाबाद मुर्दाबाद भन्यो होला, मिल्यो के? नभन्दै गर्दा पनि हामीलाई भयो के? त्यसैले गर्दाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैको प्रति पनि घृणा होइन, द्वेष, वैमनस्यता, यस्तो चछाड मछाड, जिन्दाबाद मुर्दाबाद जस्ता यस्ता खालका कुनै पनि कुरा नगर्नुहोस्। सोझो मुख बाङ्गो मुख जे जस्तो भए पनि आफ्नो गाउँघर छरछिमेक आदि इत्यादि चाहिन्छ। क्षणिक कुराले गर्दाखेरि हामीमा भएको एउटा चाहिँ नि भ्रातृत्व, बन्धुत्व, होइन, माया स्नेह सबै टुट्न जान्छ। त्यसैले हामीले यस्ता कुरामा समयमा ख्याल गर्नुपर्छ।